यसको मूल्य चाहिँ 70,000 छ सर। हजुर,
70,000मा टिभीएसको RTR 160 होइन सर?
160 सर।
ओके।
552 किलोमिटर कुदेको छ सर यो।
हजुर,
यसको मूल्य 1,10,000 रुपियाँ राखेको छौँ हामीले।
1,10,000मा टिभीएसको RTR 160 पाउनुहुन्छ।
160 एकदम क्लियर छ सर, डिमान्डमै भएको गाडी हो।
यो गाडी पनि एकदम डिमान्डमा भएकै गाडी हो।
तपाईँ पहाडतिरको लागि ताने खिचाइ अरू गाडीभन्दा यसको भिन्नै छ, भिन्नै छ, एकदमै राम्रो छ।
हजुर, पर्फर्मेन्स बेस्ट छ, पहाडी इलाकामा चाहिँ बेस्ट।
तराईको लागि पनि ठिक छ, पहाडको लागि पनि बेस्ट छ।
हजुर, पहाडको लागि पनि
ताने खिचाइमा पिकअप दमदार गाडी हो।
दमदार गाडी हो। यसको बारेमा भन्नुहोस्।
यो पनि सर 2009 दसैँ मोडेलको हो, यो 10 मोडेलको हो होइन।
हजुर,
यसको मूल्य चाहिँ 70,000 छ सर। हजुर,
70,000मा टिभीएसको RTR 160 होइन सर?
160।
हजुर
माइलेजको लागि पिकअपको लागि एकदम चलिया गाडी हो, सुजुकीको हायाते।
हजुर
माइलेज तपाईँको यसले 70को माइलेज दिन्छ।
हजुर हजुर
अफिसियल मान्छेलाई यो गाडी एकदमै राम्रो मानेर लगिरहनु भएको छ।
हजुर,
यसको बिक्री प्राइस चाहिँ हामीले 1,10,000 रुपियाँ राखेको छौँ सर।
1,10,000।
आउनुहोस्, एक फेर सेवा दिने मौका दिनुहोस् हामीलाई, हामीसँग बाइक लगेर जानुहोस्, राम्रो छ बाइकमा हजुरलाई ग्यारेन्टी वारेन्टी दिनुपर्ने जति जे जति हामी दिन्छौँ हजुरलाई, गाडीमा त्यस्तो कुनै हुँदैन। एक फेर आएर हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्छु सर।
कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकहरूका लागि हामीले पछिल्लो समय विभिन्न थरीका भिडियो बनाउँदै आइरहेका छौँ, जुन चाहिँ तपाईँका लागि जानकारीमूलक रहेका छन् भने आज फेरि हामी दाङ घोराईको एउटा रिकन्डिसन हाउसमा आइसकेका छौँ, जुन रिकन्डिसन हाउस तपाईँले जानेको चिनेको रिकन्डिसन हाउस हो। पशुपति रिकन्डिसन हाउसमा छौँ। यहाँनिर रहेका विभिन्न बाइकहरूको बारेमा तपाईँहरूलाई डिटेल्समा जानकारी गराउने प्रयासमा छौँ। पशुपति रिकन्डिसन हाउसका सञ्चालकज्यूसँगको कुराकानी पनि तपाईँहरू समक्ष जोड्नेछौँ र धेरै दर्शकहरूले विभिन्न ठाउँको भिडियोहरू बनाउनुहोस् भन्नुभएको छ, रिकन्डिसन हाउसहरूको बनाउनुहोस् भन्नुभएको छ। हामी छिट्टै नै विभिन्न ठाउँमा गएर रिकन्डिसन हाउसको भिडियो बनाउने प्रयासमा रहिरहेका छौँ भन्दै अबको क्रममा पशुपति रिकन्डिसन हाउसका सञ्चालकज्यूसँगको कुराकानी तपाईँहरू समक्ष जोड्छौँ। दर्शकबिन, हामी तपाईँहरूलाई सेकेण्ड ह्यान्ड बाइकको बारेमा जानकारी गराउनका लागि दाङ घोराईको एकदमै चर्चित, एकदमै ठुलो र एकदमै राम्रो रिकन्डिसन हाउस, जुन रिकन्डिसन हाउसलाई तपाईँले अलरेडी चिनिसक्नु भएको छ यदि योभन्दा अगाडिको भिडियो हेर्नु भएको छ भने। हामी चाहिँ दाईसँग कुरा गर्दैछौँ, पशुपति रिकन्डिसन हाउसका सञ्चालक ज्यूसँग कुराकानी तपाईँसँग जोड्ने प्रयासमा छौँ। दाजु, स्वागत छ यहाँलाई कलासिक नेपाली च्यानलमा।
धन्यवाद भाइ, फेरि पनि मलाई एउटा आएर फेरि बोल्ने दुई चारवटा शब्दहरू बोल्ने अवसर दिएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
बारेमा कुरा गरौँ, जुन चाहिँ तपाईँको छ त्यो बाइकहरू हामीलाई कसले देखाउनुहुन्छ?
बाइक हाम्रो म्यानेजर हुनुहुन्छ विकास जीसी भन्ने, उहाँले कति मूल्य पर्छ के मूल्य पर्छ उहाँबाट जानकारी पाउनुहोस् भन्न चाहन्छु।
अन्तिममा जोड्न मन लागेको कुरा दाजु, केही अफरहरू चलेको छ के छ तपाईँकोमा?
अफरहरू हाम्रो यदि कुनै पनि बाइकमा हामीले दुईवटा सर्भिसिङ फ्री गरिदिएका छौँ। अब जस्तो नजिकको मान्छेहरूलाई त दुईवटा सर्भिसिङ फ्री हाम्रो एउटा त्यो भयो, अनि एउटा हेलमेट उपलब्ध गराउने, कर आर्थिक वर्ष पुरै क्लियर हुने गरी बाइकहरूको कर क्लियर हुने गरी, साथै यसमा टाढाको साथीहरू पनि बाइक लिन आउनुहुन्छ। हामीसँग चितवन, सुर्खेत, काठमाडौँ लगायत विभिन्न ठाउँहरूको मान्छेहरू आइरहनुहुन्छ। उहाँहरूको लागि मैले अब सर्भिसिङ त टाढा भयो, सकिएन, त्यसमा दुईटा सर्भिसिङको पैसा टोटल मूल्यमा दुईटा सर्भिसिङको पैसा माइनस गरेर उहाँहरूलाई बाइकहरू उपलब्ध गराउनेछु।
हस्, हुन्छ दाजु, है छुट्टिन्छ। हस्, thank you दाजु।
धन्यवाद भाइ, धन्यवाद।
दर्शकबिन, अब चाहिँ हामी 220को एउटा मजाको रो छ यहाँनिर चाहिँ 220 बाइकहरू एकदम मजाले सजाएर राख्नु भएको छ। हेर्दाखेरि पनि किनिहालौँ चढिहालौँ जस्तो लाग्ने एकदम राम्रो देखिरहेको छ। त्यसमाथि पनि 220 पल्सर त एकदम डिमान्डेड है, हाइली डिमान्ड।
एकदम एकदम अहिले दाङको तुलनामा सर यो 220 त एकदमै डिमान्ड छ अहिले चाहिँ।
हजुर,
220 कतिपय हामीले पुऱ्याउनै सक्दैनौँ अहिले।
पुऱ्याउन सकेन,
यो आयो कि एक दिन दुई दिन बसेर गइहाल्छ। 220 चाहिँ दाङमा चाहिँ एकदम रिसेल एकदम हाई छ सर यसको चाहिँ।
एकदम हाई छ। ओके, हुन्छ। अब यहाँनिर यो मजाको देखिरहेको छौँ ब्ल्याकमा रेडमा कम्बाइनेसनमा छ, ब्लूको कम्बाइनेसनमा पनि छ। बाइक हेर्दाखेरि एकदम फ्रेस पनि देखिरहेको छ सबै बाइकहरू। अब यो बाइकबाट सुरु गरौँ सर, यो कतिको बाइक?
यो 2018 मोडेलको हो सर, यो लास्टको 18 मोडेलको गाडी हो।
हजुर
यो पनि एकदमै फ्रेसै छ सर। नयाँ तपाईँले सोरुमबाट किन्नु र यो लगेर चलाउनुमा केही फरक छैन सर। त्यो गाडी
हजुर, हेर्दाखेरि त्यस्तो पनि देखिरहेको छ। एकचोटि स्टार्ट गर्छौँ सर यसलाई।
स्टार्ट गरौँ सर है।
ल, साउन्ड पनि एकदम मिठो सुनिरहेको छ। ओके, भनेपछि बाइकको कन्डिसन चाहिँ जेनरली साउन्डबाट अब कतिपयले छुट्याउनुहुन्छ, कतिले छुट्याउनुहुन्न, बट बाइक चाहिँ एकदम राम्रो छ भन्ने कुरा चाहिँ हेर्दा पनि थाहा हुन्छ दर्शकहरूले, तपाईँले पनि हेरिराख्नु भएको छ लाइभ। अब यसको बारेमा कुरा गरौँ सर, यो कति मूल्य चाहिँ?
यो सर 2018 मोडलको गाडी हो, 220, चलेको चाहिँ 12,000 चलेको छ।
हजुर हजुर हजुर,
यसको मूल्य 2,60,000 रहेको छ सर।
2,60,000। सोरुम प्राइस कति छ सर यसको?
हजुर हजुर, सोरुम प्राइस 3,12,900 छ सर।
3,12,900 छ। भनेपछि यो गाडी लिँदाखेरि फ्रेस छ, गाडी पनि लेटेस्ट मोडल हो भनेपछि त धेरै सस्तो भयो।
हजुर, फ्रेस छ सर, सोरुमबाट धेरै सस्तो छ।
ओके, अब यहाँनिर छ अर्को पल्सर 220, यसको बारेमा भन्नु।
यो पनि 2018 मोडलको गाडी हो सर, यो 6900।
हजुर हजुर
यो पनि गाडी राम्रो छ सर, 7900 भनौँ।
हजुर,
यो पनि गाडी राम्रो छ। यो पनि 2018 मोडलको, यसको 2,50,000 छ सर हाम्रो बिक्री मूल्य।
2,50,000। यो 18को भनेपछि त भर्खरको हो, यो लेटेस्ट मोडल नै मानौँ।
18को। हजुर हजुर, लेटेस्टै मोडल हो।
ओके, त्यसपछि यहाँनिर अर्को छ, यसको पनि भन्नुहोस् सर।
यो पनि सेम प्राइस हो सर, यसको प्राइस 18 मोडल हो, यो पनि 18 हो, सेम प्राइस छ सर, 2,60,000
ए, यसको सेम 18 मोडल हो, यो सेम प्राइस 2,60,000, डिस्काउन्ट लेभल छँदैछ।
छँदैछ।
अघि यहाँनिर पनि अर्को फ्रेस छ, यो पनि हजुर
यो पनि 18 मोडलको, यसको चाहिँ 2,55,000 छ। हजुर,
2,55,000मा पल्सर 220 पाउनुहुन्छ। अब यहाँनिर ब्लू कलरको छ सर, यसमा एउटा ब्लू कलरको।
ब्लू कलरको यो पनि 4788 सर, रातिनको।
हजुर
यो गाडी पनि राम्रो छ, ब्लू कलरमा 220।
हजुर, यो कति किलोमिटर कुदाएको छ सर यो चाहिँ?
हामीसँग यो 2016 मोडलको सर, 2016 मोडलको।
16 मोडलको हो। कति कुदाएको छ सर एकचोटि हेरौँ यसको चाहिँ।
यो हेरौँ है सर,
हजुर,
यो 37,960 किलोमिटर चलेको छ सर।
37,960 छ।
हजुर, यसको मूल्य 1,80,000 छ सर।
यसको मूल्य चाहिँ कति भन्नुभयो? 1,80,000। अब यहाँनिर हामीले एनएस देखिरहेको छौँ, यो पनि एकदम हाइली डिमान्डेड बाइक हो, एकदम एकदम मन पराउने बाइक हो।
यो पनि डिमान्ड।
कलर पनि मिठो छ, रेड र ब्ल्याकको कम्बाइनेसनमा। यो कति लटको बाइक, कतिको के हो सर यो?
यो 2017 मोडलको सर, यो पनि।
हजुर हजुर
यसको बिक्री मूल्य चाहिँ हामीले 2 लाख रुपियाँ राखेका छौँ।
हजुर,
यो गाडी चलेको चाहिँ 16,286 किलोमिटर चलेको छ सर।
16,246 किलोमिटर चलाएको छ।
हजुर,
यसो बाइक हेर्दाखेरि एकदम फ्रेस देखिन्छ। दर्शक पनि तपाईँहरूलाई लिन मन छ भने एकचोटि कन्ट्याक्ट गर्नु होला भन्दै अब फेरि हामी यहाँनिर जान्छौँ पल्सर
एएस 150 एएस सर।
यहाँ 150 एएस, यसमा चाहिँ थोरै भाइजरमा अलिकति चेन्ज छ, यसको बारेमा भन्नु सर के छ?
हजुर हजुर, यो 2015 मोडलको सर, यसको मूल्य चाहिँ बिक्री मूल्य 1,25,000 राखेको छौँ हामीले।
1,25,000।
हजुर, 1,25,000।
ओके, बिक्री मूल्य 1,25,000। ओके, किलोमिटर कुदिया छ?
यो सर 18,000 कुदेको छ यो चाहिँ।
हजुर, 18,000 किलोमिटर कुदिया छ।
हजुर, यसको सोरुम प्राइस 2 लाख समथिङ कति छ सर, 86 यस्तै समथिङ कति छ है, मलाई ठ्याक्कै ज्ञान भएन।
यसको सोरुम प्राइस कति छ सर? अनि यसको हाम्रो चाहिँ यहाँनिर
यहाँनिर हामीले 1,65,000 रुपियाँ दिने गरेका छौँ।
1,65,000मा RTR 200 पाउने कुरा भयो टिभीएसको।
हजुर,
ओके, अब यसपछि चाहिँ हामीले यहाँनिर डोमिनार देखिरहेको छौँ, यसको बारेमा भन्नुहोस् सर।
यो बजाजको 400 सिसीको बाइक हो सर, डोमिनार।
हजुर
यो चाहिँ प्राइस बजाज प्राइस सोरुम प्राइस चाहिँ 6 लाख रुपियाँ पर्ने छ।
हजुर,
यसले हामीले अहिले चाहिँ यहाँ बिक्री मूल्य 3,20,000 राखेको छ सर।
3,20,000मा डोमिनार पाउनुहुन्छ।
हजुर, डोमिनार।
यो चाहिँ 400 सीसीको, 400 सीसीको बाइक हो भनेपछि एकदम हेभी भनौँ न।
हजुर, 400 सिसीको हेभी छ सर, बाइक चलाउनमा राम्रो पर्फेक्ट बाइक हो सर यो पनि।
ओके हजुर, ओके, हेर्दाखेरि बाइक पनि राम्रो छ। यसमा के के फिचर्सहरू छन् थोरै खोलाम न अगाडिपट्टि, मैले यहाँनिर एउटा एक्स्ट्रा कुरा देखाए जस्तो लाग्यो।
यसमा एबिएस ब्रेक हो सर यसको सबभन्दा मेन होइन।
हजुर,
अनि तपाईँको
यसमा एबिएस सिस्टम छ।
हजुर
ओके, भनेपछि यसको
3,20,000 सर।
3,20,000मा डोमिनार पाउने कुरा भयो। अब यसपछि हामीले केटिएमको डुक देखिराख्यौँ,
तपाईँको यसमा केही प्रब्लमहरू आएपछि सबै मिटरमै देखाउँछ, यसको डिस्प्ले हुन्छ एउटा त्यो छ यसको।
मिटरमा डिस्प्ले हुन्छ, यसको एउटा एक्स्ट्रा फिचर हो। हजुर, ओके हुन्छ। अब यसपछि चाहिँ हामीले केटिएमको डुक देखिरहेको छौँ, ब्ल्याकमा छ, त्यो एकचोटि हेरौँ सर है। केटिएमको डुक 200।
200 सर।
ओके, यसको बारेमा भन्नुहोस् सर।
यो 2017 मोडलको हो सर।
हजुर
यो हाम्रो चलेको चाहिँ कति छ, 13,000 चलेको छ।
हजुर,
यो अहिले चाहिँ युवाहरूलाई जेनेरेसनमा, अहिलेको जेनेरेसनमा यो बाइक एकदमै कट्ने एकदम छुट्टै खालको छ सर।
यसको क्रेज एकदम छुट्टै खालको छ। हजुर हजुर
यसको नयाँमा तपाईँको 5 लाख पर्न जान्छ यो।
हजुर,
अहिले हामीले बिक्री मूल्य चाहिँ 3,10,000 राखेको छ। हजुर, अहिले चाहिँ यो बाइक धेरै नै कटेछ बजारमा, धेरै नै देखिने गरेको छ
3,10,000 राखेको छ। होइन, यो बाइक एकदम डिमान्डमा भएको बाइक हो।
डिमान्ड।
यदि केटिएम ड्युक लिने सोचमा हुनुहुन्छ भनेपछि चाहिँ एकचोटि पशुपति रिकन्डिसनमा भिजिट गर्नुहोला भनेर दर्शकहरूलाई हामी अनुरोध गर्छौँ। अब यस सँगसँगै धेरै बाइकहरू हामीले हेऱ्यौँ र हामीले चाहिँ टिभीएसको जुपिटर स्कुटी देखिरहेको छौँ, यसको बारेमा भन्नुहोस्।
यो सर 2014 मोडेलको हो। यो 12,000 कुदेको छ।
हजुर,
यसको मूल्य चाहिँ 95,000 राखेको छ सर हामीले स्कुटी।
95,000मा टिभीएसको जुपिटर स्कुटी पाउन सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले विभिन्न बाइकहरू देखाएको छौँ, अलिकता महँगो अलिकता राम्रो बाइकहरू पनि देखाएको थियौँ। अब फेरि राम्रो तर अलिकता सस्तो बाइक एउटा सेक्सन नै छ, छुट्टै छुट्याएर राख्नु भएको छ, हामी त्यहाँनिर छौँ। सर, अब यो बाइकहरूको बारेमा भन्नुहोस्।
यो आरटिआर सर हाम्रो 2015 मोडेलको सर आरटिआर हो।
हजुर
यो चलेको चाहिँ 34,552 किलोमिटर कुदेको छ सर यो।
हजुर,
यसको मूल्य 1,10,000 रुपियाँ राखेको छौँ हामीले।
1,10,000मा टिभीएसको आरटिआर 160 पाउनुहुन्छ।
160 एकदम क्लियर छ सर, डिमान्डमै भएको गाडी हो।
यो गाडी पनि एकदम डिमान्डमा भएकै गाडी हो।
तपाईँ पहाडतिरको लागि ताने खिचाइ अरू गाडीभन्दा यसको भिन्नै छ, एकदमै राम्रो छ।
हजुर, पर्फर्मेन्स बेस्ट छ, पहाडी इलाकामा चाहिँ बेस्ट।
तराईको लागि पनि ठिक छ, पहाडको लागि पनि बेस्ट छ।
हजुर, पहाडको लागि पनि राम्रो
ताने खिचाइमा पिकअप दमदार गाडी हो।
दमदार गाडी हो, अलग हुन्छ। अब यसपछि चाहिँ हामीले यहाँनिर अर्को देख्यौँ बजाजको डिस्कभर।
डिस्कभर सर,
ओके, यसको बारेमा भन्नुहोस् सर।
यो 2009 मोडेलको गाडी हो सर।
हजुर
यसको मूल्य चाहिँ बिक्री मूल्य हामीले 75,000 राखेको छौँ।
हजुर,
यो गाडी पनि एकदमै पिकअपवाला राम्रै गाडी हो, 135 सिसीको हो, एक माइलेजदार गाडी।
माइलेजदार गाडी पनि हो। हजुर, ओके। अब यसपछि चाहिँ हामीले यहाँनिर अर्को गाडी देख्यौँ, यो चाहिँ कुन हो सर?
सुजुकीको सर।
सुजुकीको।
हजुर, यो सुजुकीको गाडी यो पनि राम्रो छ गाडी।
ओके, यसको बारेमा भन्नुहोस् सर। हजुर
यो 2012 मोडेलको हो सर।
हजुर,
यसको मूल्य चाहिँ 70,000 छ।
70,000मा सुजुकीको बाइक पाउने कुरा भयो।
हजुर, सुजुकीको। हजुर हजुर,
अब यसपछि हामीले यहाँ टिभीएसकै बाइक देख्यौँ, यसको बारेमा भन्नुहोस् सर।
यो पनि सर 2009 10 मोडेलको हो, यो 10 मोडेलको हो होइन।
हजुर, 70,000मा टिभीएसको आरटिआर 160 होइन सर?
यसको मूल्य चाहिँ 70,000 छ सर। हजुर, 160 सर।
ओके, 70,000मा पाउनुहुन्छ। कति मोडल भन्नुहोस् सर यसलाई?
यो 2010 मोडेलको सर।
2010 मोडल।
हजुर, कन्डिसन ठिक छ सर, क्लियर छ।
गाडीको कन्डिसन के छ?
हामीले सर्भिसिङ सबै गराएर राखेको हो, ठिक छ सर।
ओके, हुन्छ। अब यसपछि हामीले AS 200 बजाजको
यो पनि बजाजको AS 200 sir. हामीसँग अहिले यो AS 200 हो, अघि 150 हेरेको थियौँ हामीले उता, अहिले चाहिँ यो 200 हो सर।
दुईवटा 200 AS 150मा पनि छ अनि 200मा पनि।
200मा पनि छ सर।
यो चाहिँ हामी 200मा छ।
हजुर, यसको मूल्य चाहिँ हाम्रो 2015 मोडेलको AS 200 हो सर यो।
ओके, हुन्छ, यसको बारेमा भन्नुहोस्। हजुर,
यसको मूल्य चाहिँ हामीले 1,30,000 राखेको छौँ सर।
यसको सोरुम प्राइस कति छ सर?
सोरुम प्राइस सर यसको 2 लाख समथिङ 40 हुँदाखेरि निस्केको, अहिले चाहिँ बढेर कति भएको छ?
ओके, हुन्छ। त्यसको प्राइस चाहिँ कति छ सर? यो ब्लू कलर
सेम हो सर, यो पनि ब्लू कलरको, यो पनि 15 मोडेलको सेम सेम हो। 29 हजुरको यसको 2974 नम्बर भयो भने त्यसको 2972 नम्बर छ सर।
सेम सेम हो, भनेपछि धेरै डिफ्रेन्स छैन।
छैन सर, एउटै मोडेल सबै।
हजुर, ओके, हुन्छ। अब यहाँनिर हामीले यो बाइक देख्दैछौँ, यो चाहिँ सुजुकीको बाइक छ, हायात अलग हुन्छ।
हायाते सर, यसको नाम हायाते हो।
यसको बारेमा।
यो 2016 मोडेलको गाडी हो सर। यसको माइलेजको लागि चाहिँ अहिले यो एकदम राम्रो गाडी हो।
हजुर
माइलेजको लागि पिकअपको लागि एकदम चलिया गाडी हो सुजुकीको हायाते।
हजुर
माइलेज तपाईँको यसले 70को माइलेज दिन्छ।
हजुर हजुर
अफिसियल मान्छेलाई यो गाडी एकदमै राम्रो मानेर लगिरहनु भएको छ।
हजुर,
यसको बिक्री प्राइस चाहिँ हामीले 1,10,000 रुपियाँ राखेको छौँ सर।
1,10,000 सोरुम प्राइस
हजुर, सोरुम प्राइस 1,96,000 छ सर।
अलग हुन्छ। अब यसपछि होन्डाको साइन।
साइन सर,
ओके, यसको बारेमा भन्नुहोस्, कति मोडलको गाडी?
यो 2012 मोडेलको हो सर।
हजुर,
यसको बिक्री मूल्य चाहिँ हामीले 95,000 राखेको छौँ साइन चढेर।
95,000मा साइन चढेर जान सक्नुहुन्छ।
हजुर हजुर,
यसपछि चाहिँ हामीले अर्को पनि साइन देख्यौँ, त्यसको बारेमा भन्नुहोस् सर, त्यो कति मोडलको?
त्यो 2009 मोडेलको हो सर त्यो गाडी।
हजुर,
त्यसको बिक्री मूल्य चाहिँ 70,000 छ। हजुर, होन्डाको साइन।
70,000मा साइन पाउनुहुन्छ। र डिस्कभर, हजुर, यसको बारेमा भन्नुहोस् सर।
डिस्कभर सर, यो सर 2014 मोडेलको गाडी हो यो चाहिँ।
हजुर
यो पनि एकदम क्लियर छ गाडी, राम्रो छ। यो डिस्कभर बजाजको माइलेजको लागि अहिले जति चाहिँ बजाज चढ्नुहुन्छ उहाँहरूलाई यो एकदम राम्रो छ।
हजुर,
यसको मूल्य चाहिँ 90,000 राखेको छौँ।
90,000मा डिस्कभर।
हजुर,
अब यसपछि अर्को बाइक देखाएको छौँ, यो चाहिँ कुन चाहिँ बाइक छ?
हामीसँग अहिले सोरुमभरिमा भएको सस्तो भनेको यही एउटा प्लाटिना हो सर, बजाजकै प्लाटिना हो।
हजुर
गाडी माइलेजको लागि र चल्नको लागि एकदम पर्फेक्ट हो सर। यो गाडी पनि त्यस्तो नराम्रो होइन।
हजुर,
यसको मूल्य चाहिँ 40,000 छ सर हामीसँग।
40,000 छ।
हजुर,
कति किलोमिटर कुद्या के छ सर, एकचोटि हेर्छौँ।
यो 42,387 किलोमिटर चलेको छ सर यो 40,000मा।
यसलाई चाहिँ 40,000मा पाउन सक्ने कुरा भयो। दर्शकबिन, हामी तपाईँलाई चाहिँ यो 40,000को बाइक जुन चाहिँ स्टार्ट गरेर देखाइरहेको छौँ, बाइक बन्द गर्नुहोस्।
राम्रो छ सर।
यदि कोही हुनुहुन्छ भने तपाईलाई लिन मन छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने एकचोटि पशुपति रिकन्डिसन हाउसमा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, तपाईहरुलाई हामीले दाङ घोराईमा रहेको पशुपति रिकन्डिसन हाउसमा रहेको सस्तोदेखि महँगो विभिन्न ब्रान्डका बाइकहरू देखाएको छौँ। सरले हामीसँग सबै बाइकहरू देखाएर सहकार्य गरिदिनु भयो, सरलाई धन्यवाद।
हस् सर।
अनि के भन्नुहुन्छ सर दर्शकहरूलाई?
दर्शकहरूलाई म लास्टमा के भन्छु भनेपछि आउनुहोस्, एक फेर सेवा दिने मौका दिनुहोस् हामीलाई, हामीसँग बाइक लगेर जानुहोस्, राम्रो छ बाइकमा हजुरलाई ग्यारेन्टी वारेन्टी दिनुपर्ने जति जे जति हामी दिन्छौँ हजुरलाई। गाडीमा त्यस्तो कुनै हुँदैन, एक फेर आएर हामीलाई सेवा गर्ने मौका दिनुहोस् भन्छु सर।
हुन्छ, हस्, thank you sir है।
ल हस् सर।
ल हस्। दर्शकवृन्द, तपाईहरुलाई चाहिँ सेकेण्ड ह्याण्ड बाइकको भिडियो एकदम मन पराउनु भएको छ र अझ भनौँ पशुपति रिकन्डिसन हाउसको बाइक सेकेण्ड ह्याण्ड बाइकको भिडियोलाई तपाईहरुले अत्याधिक मन पराउनु भएको थियो। आशा छ आजको भिडियो पनि तपाईहरुलाई अत्याधिक मनपर्छ होला। यदि मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन्छौँ। छिट्टै अर्को भिडियोमा भेटौँला। जय नेपाल।